The Secrets of Life with Subas Agam.
मूलभूत रूपमा हजुरले अघि सुरुमै के म सत्यचित्त आनन्दमा स्थित छु भनेर भनेको कुरामा भगवान बुद्धको एउटा उदाहरण चाहिँ के छ भन्दा उहाँ चाहिँ बुद्ध पूर्णिमा अथवा पूर्णिमाको दिनमा नै जन्मिएको, त्यही दिनमा नै उहाँलाई, त्यही तिथिमा नै उहाँलाई चाहिँ भएको मरेको बस।
बोधि ज्ञान भएको त्यही दिन।
अब यो कुरा चाहिँ मतलब के भनिन्छ भन्दाखेरि चाहिँ यो कुनै एउटा दिनमा, कुनै एउटा पलमा, कुनै एउटा क्षणमा चाहिँ त्यो ज्ञान चाहिँ झट्ट आइपुगेको भन्ने खालको, अघिल्लो चाहिँ क्षणमा म बुद्ध थिइनँ अब म बुद्ध भएँ भनेको जुन झट्ट भएको जुन कुरा छ नि, त्यस्तो ज्ञानको कुरा सधैँ सबैलाई हुन्छ हुँदैन, हजुरलाई कसरी भयो त्यो चाहिँ सुन्न मन लाग्यो।
त्यस्तो मेरो केही छैन कुनै क्षण त्यस्तो झट्ट भएको, च्याट्ट भएको, फट्ट भएको। मेरो त अब बालकालदेखि नै धार्मिक संस्कार, मेरो पिता पण्डित, पितामह पण्डित, प्रपितामह पण्डित, मातामह पण्डित, प्रमातामह पण्डित, त्यो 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 पण्डित परम्पराबाट आएको हुनाले मेरो सानैदेखि नै अध्यात्ममा चाहिँ रुचि। त्यसो भए हुनाले त्यो बिस्तारै गर्दै गर्दै जाँदा भएछ, गर्दै गर्दै जाँदाखेरि भएछ। अब के भयो मलाई, कुन दिन भयो कुन बेला भयो त्यो पनि मलाई थाहा छैन, तर आनन्द भयो। आनन्द पढ्दा पनि आनन्द थियो, पढाउन थालेँ कलेजमा पढ्दा कस्तो आनन्द मलाई त त्यो पढाउँदाखेरि।
कलेजमा पढाउँदै गर्दाखेरि पनि
एकचोटि मैले के भने त्यो 3 पिरियड कति दिएको थियो पद्मकन्या कलेजमा, कहीँ 3 पिरियड मात्रै पढा, मलाई त 5 पिरियड दियो हुन्थ्यो भन्थ्यो।
बा
त्यो कुरा मैले भने अरूहरूलाई, तिनीहरू त्यो फुर्चे भगाएर आएको मान्छे फुर्ती फार्ती गर्छ, पुरा 5 पिरियड भन्ने, हामीलाई 3 त व्रत भएको छ भन्दा चाहिँ बुढाहरू। त्यसो भने त्यो बेला यति आनन्द हुने, त्यो पढाउँदाखेरि भित्रभित्रै असाध्यै।
के विषय पढाउनुहुन्थ्यो हजुरले?
नेपाली पढाएँ, नेपालीमा एमए गरेँ, नेपाली पढाएँ मैले, साहित्य पढाएँ, लक्ष्मीप्रसाद पढाएँ, देव लेखनाथले पढाएँ, भानुभक्त पढाएँ, यिनीहरूको विषयमा कविता, काव्य, निबन्ध, नाटकहरूको व्याख्या गरेँ।
ए हजुर।
तर आध्यात्मिक व्याख्या हुन्थ्यो मेरो। आत्मा ईश्वर एकै हो, नरै हो परमेश्वर, लक्ष्मीप्रसाद देवकोटाको सुलोचना महाकाव्य। आत्मा ईश्वर एकै हो, नरै हो परमेश्वर, नरै हो परमेश्वर।
त्यही त नि।
कत्रो जाने तिनले।
बा
ईश्वर बस्दछ गहिराईमा, सत भन्छौ कति दूर, फर्क फर्क हे भन्नु, कति मिठो कति मिठो। त त्यसो भए के भने ती जम्मै अध्यात्म प्रिय थिए। त्यो बेलाका कविहरू जम्मै आध्यात्मिक थिए। ज्ञान मर्दछ हाँसेर, रोई विज्ञान मर्दछ, बालकृष्णमा ज्ञान हाँसी हाँसी जान्छ खुसीसँग, विज्ञान रोई रोई जान्छ। कति मार्मिक कुरा छन् त्यहाँ। त त्यसो भए हुनाले त्यो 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 आत्मनिर्णय गर्ने बेला हो। भित्र आफूले आफूलाई सन्तुष्ट, सुखी, खुसी मान्यो भने भयो। पढाउँदाखेरि पनि सुखी, अब पढ्दाखेरि पनि म खुसी मजा थिएँ। कहिलेकाहीँ चाहिँ पुस्तक अलि भएन मलाई साह्रै हो, मैले जोग्राफीमा बिए गरेँ हो पटना युनिभर्सिटीबाट, एउटा जोग्राफीको किताब किन्न सकिनँ मैले। बाबासँग भने बाबा लाउन यस्तो पुस्तक पढ्नु, बाबु मेरो तलब पनि आएको छैन भनिदिनु भयो। उहाँ पण्डित हुनुहोस्, तलब सरकारी स्कुलमा पढाउनुहुन्थ्यो। त्यो नरमाइलो लाग्यो त्यो बेला चाहिँ नि, अरे पुस्तक पनि मैले किन्न पाइनँ, पढ्न असाध्यै सौक रुचि थियो। पछि अब पटना विश्वविद्यालयबाट जोग्राफीले बिएमा अङ्ग्रेजीमा लेख्नुपर्छ जम्मै, फेरि त्यो पास भएँ। भगवान्ले गर्दो रहेछ त्यो, कता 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 कताबाट सबै मिलाउँछ भने ईश्वरले मिलाउँछ। त्यो अब कहिले भयो, कसरी भयो, कहाँ भयो, सपना भयो कि विपना भयो, के भयो के भयो, भयो भयो यस्तै भयो। त्यसमा त्यो फट्ट तपाईँले भन्नुभयो नि, पुडियाको दिन यसो हो उसो हो, जन्म पनि भयो, बोधिसत्व ज्ञान पनि भयो, मृत्यु पनि भयो। अब मेरो त्यही भयो, त्यही बेला जन्मियो, ए नवरात्रिमा जन्मेँ, शारदीय नवरात्रिमा। अब कुन शारदीय नवरात्रिमा चतुर्थी हो, चैत्र शुक्ल चतुर्थी।
ए हजुर।
त त्यसो भए हुनाले अब कहिले शरीर शान्त हुन्छ थाहा छैन। अब तपाईँ फेरि शान्त भएपछि उहाँको यो तिथिमा जन्म भएको थियो, यो तिथिमा सही हो, खोइ के हो, त्यो कुरा नगरौँ, जे हो त्यही हो। अब कसरी हुन्छ शरीर शान्त त्यो पनि थाहा छैन, अचानक हुन्छ कि अनि लामो पर्खाइपछि हुन्छ कि।
त्यो केही भन्न सकिन्न। त्यसो भए हुनाले त्यो उसैलाई जिम्मा दियो, उसैलाई जिम्मा दियो, उसले जे योजना गरेको छ त्यही अनुसार हुन्छ।
हो।
हाम्रो शास्त्रले चाहिँ के भन्छ भने जन्म, मृत्यु, विवाह, वैभव सबै पहिलेदेखि नै लेखेर आएको हुन्छ अरे। जन्म कुन दिन कहाँ कसरी, मेरो जन्मे यही ठाउँ, यही भैँसबाट यही घरमा माथि थियो, पहिले सानो थियो, त्यहीँ जन्मेँ, यही ठाउँमा मेरो जन्म, यही ठाउँमा, यही माथि कोठा थियो, त्यही अहिले नयाँ बनेको छ, त्यो मेरो पुर्ख्यौली।
ए, यही ठाउँमै जन्म हो हजुरको? ए
त्यसैले म उताबाट फर्केर यतै आएँ। मलाई एउटा लाग्यो त्यस्तै इमोसनल एट्याचमेन्ट भन्छ नि, एउटा पूर्वजन्मको के रहेछ, धेरैतिर बस्यो।
हजुर हजुर हजुर, त्यही त नि है।
65 वर्षपछि यहाँ आएको, 65 वर्ष उतै बसियो। 10 सालमा गएको, यहाँ म 80 होइन 75 सालमा आएँ। त त्यसो आउनाले के भने यो केही ठेगान छैन, कहाँ बस्ने, कोसँग बिहा हुने त्यो पनि ठेगान हुँदैन, कति आयो कति आयो। तर जोसँग हुनु थियो त्यससँग भयो। जन्म कहाँ हुनु छ त्यहीँ भयो, विवाह कोसँग हुनुपर्ने थियो त्यहीँ भयो, विद्या कस्तो हुनु त्यस्तै भयो। अब यस्तो ठाउँमा जन्मेर मान्छे एमएमा फर्स्ट क्लास फर्स्ट गरेर पास गर्ने कल्पनै गरेको थिएन। प्रोफेसर भएँ, अब त्यो कसले कल्पना गर्ने? यो गाउँमै कोही पढेकै थिएन, एक्लै म,
तर हजुरको परिवारमा चाहिँ पितामह, हजुरबुवा, पिताजी पनि दुइटै सबै पण्डित हुनुहुन्थ्यो।
उहाँ पनि पढेको पण्डित, हजुरबा पनि, हजुरबाको बा पनि पण्डित,
पितामह हजुरबुवा पनि पण्डित, जिजुबुवा पनि। ओहो,
त्यस्तो पण्डितै परम्परा क्या।
ए
अनि त्यो बेलामा कोही अब विद्यालय थिएन, विद्यालयमा पढाउँथ्यो, कोही घरमै पढाउने, कौमुदीहरू घरमै पढाउने, त्यो हितोपदेश पढाउने, चण्डी पढाउने, वेद पढाउने, घरमै आँगनमा बसेर सब गाउँलेलाई पढाउनुहुन्थ्यो।
हो नि, हो त नि।
त्यस्तो। अब मेरो पिताजी चाहिँ नि विद्यालयमा पढाउनु, पितामह पनि विद्यालयमा पढाउनु भयो।
हजुर।
अब म त कलेजमै पढाएँ। अब त्यो पढाउने परम्परा फेरि मबाट छुट्यो, मेरो दाइले पनि पढाउनु भएन, अनि मेरा छोराहरूले पनि पढाएन। त्यो अनन्तले त पढायो, अनादिले त्यो पनि पढाएन। त त्यस कारणले यो पनि प्रारब्ध हो, विद्या पनि प्रारब्ध हो, वैभव पनि प्रारब्ध हो, सम्पत्ति हुनु पनि प्रारब्ध हो। मैले कुनै बिजनेस गरिनँ, जागिर छुटेपछि म फेरि फर्केर पनि गइनँ, फेरि अफर गरेका थिएँ, कतै गएन, बिजनेस गरिएन, तै पनि खान लाउनु पुगेकै छ, खान लाउनुमा कुनै चिन्ता छैन मलाई, भगवान्ले दिएका छन्। फेरि विश्वविद्यालयले पेन्सन दिएको छ, त खाइरहेको छु मजासँग।
यो जुन हजुरको अवस्था जुन छ नि, सच्चित आनन्दमा स्थित भएको अवस्था, त्यो अवस्थामा पुग्नको लागि चाहिँ स्वाध्ययन, स्वाध्याय, विशेष गरेर वेदान्तको अध्ययन, साथै अन्य सम्पूर्ण शास्त्रहरूको अध्ययनले गर्यो, या अब हाम्रो अहिलेको समयमा साधनाको कुराहरू जुन गरिन्छ, आँखा बन्द गरेर ध्यान गर्ने या नाम सङ्कीर्तन या नाम जप गर्ने या अन्य मन्त्रहरूको जपन तपन आदि जप तप गर्नु, मन्त्रहरूको पुरस्सरण गर्नु, गायत्री पुरस्सरण गर्नु, यी विधिहरू, यसलाई चाहिँ हजुरले कुन विधिबाट त्यहाँ जानुभयो?
मेरो विधि चाहिँ सबभन्दा ठुलो के हो भने सत्सङ्ग मैले कहिल्यै छोडिनँ। सत्सङ्ग विधि भन्नुहोस् न, तपाईँले छोड्नुभयो, एउटा छुटाउनु भयो सत्सङ्ग विधि। जप पाठ पूजा सबैले भनेकै कुरा हो। तीर्थाटन पनि भन्छन् कोही, कोही दान धर्म पनि भन्छन्। जस्तो नचेतका पिताजीले गाई दान गरे, ए हजारौँ गाई दान गरे। दान पनि ठुलो कुरा हो, दानबाट पनि पुण्य हुन्छ, तीर्थाटन हो, पूजा हो। कोही 3 घन्टा 4 घन्टा पूजा गरे भन्छन्। त त्योभन्दा मेरो चाहिँ के भने सत्सङ्ग कहिले पनि छुटेन। केटाकेटीदेखि नै सत्सङ्ग चलेको चले। म एसएलसी पास गरेँ, कलेजमा गएँ, त्यहाँ पनि सत्सङ्गै हुन्थ्यो।
हजुर,
मैले फिलोसफी लिनु खोजेको, फिलोसफी पाइनँ, साइकोलोजी लिएँ। साइकोलोजी पढ्नु पनि एउटा सत्सङ्गै हो, त्यो पनि हो।
हो नि।
अर्को कुरा गीता नित्य पाठ गरिन्थ्यो, विष्णु सहस्रनाम पाठ गर्ने, त्यो पनि सत्सङ्गै हो। फेरि अर्को कुरा अब बागबजारमा म पुतली सडकमा बस्ने, बागबजारमा तिन पटक बिहान दिउँसो बेलुका कलेजमा पढाएर त्यो बागबजारमा शिरीष बाबु मेरो गुरु हुनुहुन्थ्यो, उहाँमा सत्सङ्ग गर्न जाने। अनि उहाँले पढाऊ भनेर लगाइदिनु भएको थियो, पढाउने काम पनि थियो, त्यो पनि सत्सङ्गै। तिनै पुस्तक, त्यही वेदान्तका पुस्तकहरू। त्यसो हुँदाखेरि सत्सङ्ग नै एउटा जीवनको अभिन्न अङ्ग भन्यो। आज पनि त्यही छ। आज पनि बिहान प्रत्येक बिहान 1 घन्टा सत्सङ्ग गर्दैछु। सत्सङ्ग भयो भने तपाईँसँग यत्रो बेर म बसेँ, मलाई कुनै अहिले समस्या छैन। तपाईँ गएर तपाईँ यहाँ छुट्टिएर जानुभएपछि मैले अक्सिजन लाउनुपर्छ। त्यो सत्सङ्ग चाहिँ बिहान पनि सत्सङ्ग, दिउँसो पनि कोही मान्छे फोनमा आउँछ सत्सङ्गै हुन्छ। बाहिर कुरा म गर्दिनँ, उपन्यास पढ्दिनँ कहिले पनि पढ्दिनँ, तर उपनिषद पढ्छु, अझै पनि पढ्छु, पढाउँदैछु, लेख्दै पनि छु, उपनिषदको विषयमा लेख्दै पनि छु।
हो र?
त्यो एङ्गलबाट हेरौँ, यो एङ्गलबाट कसैले हेरेको छैन होला।
भनेपछि सत्सङ्ग गरेको गरे गरेको गरे गरेको गरे गर्दाखेरि त्यसले चाहिँ मान्छेलाई खार्दै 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 जाँदो रहेछ।
एकदम ठिक,
जस्तो विगत 4 वर्षदेखि म पनि सत्सङ्ग गरिरहेको छु, हरेक दिन जस्तो सत्सङ्ग हुन्छ।
ल हेर्नुहोस्,
हजुरको यही सत्सङ्ग म घरमा गएर फेरि कमसेकम 2-3 चोटि सुन्नुपर्छ, सुन्छु मैले, होइन? यसरी नै हरेक दिन नै मलाई मेरो जीवनमा पनि सत्सङ्ग भइरहेको छ। मलाई के याद छ भन्दा सत्सङ्गको सुरुवातको समयमा म जुन गुरुलाई सुनेर आध्यात्मिक बन्ने छनक आएको थियो ममा, त्यो दिन र आजको दिनमा आकाश र जमिनको फरक भरेको छ। मेरो जुन बुझाइ थियो, त्यो जुन एकोहोरोपन थियो, त्यो एकोहोरोपन सकियो। त्यो विहङ्गम सत्य त विहङ्गम छ, सत्य त अनेक रूपमा छ। मलाई के लाग्थ्यो भने मेरो गुरुले भनेको बाहेक अरू सबै गलत, मेरो गुरु बाहेक अरू सबै खतम, मेरो गुरु बाहेक अरू सबको मन्दिर चाहिँ उखालेर फालिदेऊ भन्ने सम्मको त्यो एउटा जडता थियो ममा। त्यो जडता सकियो। त्यो सत्सङ्गले चाहिँ नियमित रूपमा तपाईँलाई पकाउँदै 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 चाहिँ लाँदो रहेछ।
ठिक हो, हो छुटेन, त्यसले निरन्तरता पायो।
हजुरको जीवनमा पनि त्यो सत्सङ्ग भइरह्यो भइरह्यो भइरह्यो।
म बेलायतमा पढ्न गएँ, त्यहाँ पनि म रामायण पढ्थेँ, गीता पढ्थेँ, उपनिषद पढ्थेँ। त्यो लाइब्रेरीमा जान्थेँ, ब्रिटिस म्युजियम लाइब्रेरी थियो त्यहाँ, त्यहाँ जान्थेँ। इन्डिया अफिस लाइब्रेरी भन्ने थियो, त्यहाँ जान्थेँ। त्यो वेदान्तको पुस्तकहरू खोज्थेँ म, पढ्थेँ। नित्य बिहान 3 बजे उठ्ने, 4 बजे उठ्ने पहिले, अहिले पनि म 3 बजे उठ्छु, प्रातःकालमा ध्यान गर्छु केही बेर, अनि फेरि पुस्तकहरू पढ्छु। त्यो निरन्तरता पायो, त्यही नै कुरा हो। तपाईँले जो प्रश्न उठाउनु भएको थियो के गरी भयो, यही गरी भयो। म अरूलाई पनि त्यही भन्छु, मैले जुन बाटो गएँ त्यही बाटो भन्ने हो, अरू म त्यसो जान्दिनँ।
ध्यान भनेको कस्तो ध्यान गर्नुहुन्छ नि?
ध्यानम निर्विषय मन, मेरो परिभाषा उपनिषदको आधारमा फेरि मेरो कुनै सम्प्रदाय छैन, मनोमय छैन।
मनोमयी मनोमयी होइन?
त त्यो गरेर मैले वेदान्तकै वेदकै मन्त्र, उपनिषदको मन्त्रलाई मैले आधार लिएँ। अभेद दर्शनम ज्ञानम ध्यानम निर्विषय मन। अभेद दर्शन नै ज्ञान हो, विषय कुनै पनि नआउनु त्यो ध्यानम निर्विषय मन ध्यान भयो। त्यो आँखा चिन्नुपर्छ, यसो गर्नु।
निर्विषय मन चाहिँ ध्यान हो।
विषय आएन कि ध्यान भइहाल्यो। अहिले तपाईँसँग कुरा गर्दाखेरि कुनै विषय आएको छैन, मेरो ध्यान भइरहेछ। विषय आएन नि त, त्यहाँ केही कुरै आएन, ध्यान भइरहेछ। त्यो ध्यान गर्न कुनै एउटा ठाउँ जानुपर्छ, कुनै जङ्गल गुफा अथवा गङ्गाजीको किनार चाहिँदैन। घरमा बसेपछि ध्यान हुन्छ, हिँड्दा हिँड्दै ध्यान हुन्छ।
यो श्लोक जुन भन्नुभयो हजुरले, कुन उपनिषदले भनेको रहेछ?
ध्यान निर्विषय मन, यो स्कन्दोपनिषद होला, स्कन्दोपनिषदको 11औं मन्त्र जस्तो लाग्छ मलाई।
हजुर, ठिक छ, म खोजौँला, के भयो।
तपाईँ खोज्नुहोस् अथवा तपाईँ फोन गर्नुहोस्, म भन्नेछु, अथवा अहिले जाने बेला भनेर म पल्टाएर भन्छु।
हजुर, हेरौँला अहिले।
त्यस कारणले ध्यान के हो भने विषय आएन कि ध्यान भइहाल्यो। बाटोमा हिँड्दा हिँड्दै पनि तपाईँ
भनेपछि हजुरले बसेर कुनै आसनमा बसेर यसरी आँखा चिम्म गरेर त्यसरी बस्ने होइन?
त्यो आवश्यक छैन, पल्टे पनि हुन्छ। सुत्ने बेलामा पनि ध्यान हुन्छ। विषय आउनु भएन, विषय भनेको संसार, तेरो मेरो तमा
भनेपछि त्यो ध्यानको अवधिमा चाहिँ मौन रहेर चाहिँ बस्नुहुन्छ हजुर?
हो त अवश्य। त्यस कारणले विषय आउनु, त्यसैले उहाँले भगवान्ले कृष्णले भन्नुभयो, शनै शनै रूपरमेद बुद्ध्या धृतिगृहीतया आत्मसंस्थम मनः कृत्वा न किञ्चिदपि चिन्तयेत्। छैटौँ अध्यायको 25औं श्लोक। सारा विषयलाई पन्छाएर बिस्तार बिस्तार त्यो आत्मालाई तान्दै ल्याएर मनलाई आत्मसंस्थम मनः कृत्वा मनलाई आत्मामा स्थापित गर, न किञ्चिदपि चिन्ता, के कुरा नचेताऊ। त्यसैले हाम्रो गुरु क्षितिज गुरु चल गुरुले के भन्नुभयो भने नचिताउनु ननिदाउनु भन्नुभयो। नचिताउनु ननिदाउनु, त्यही हो ध्यान, समाधि, साक्षात्कार हुन्छ।
साह्रै सुन्दर।
चिताएन निदाएन, चिताएन
नचिताएपछि कुनै कल्पना कुनै भावना केही आएन र सुत्नु पनि भएन।
के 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 आउनु आएन, जाग्रो स्वप्न गयो, निदाउनु पनि भएन, सुसुप्ति पनि भएन। जाग्रो स्वप्न सुसुप्ति नभएपछि त अवस्थातीत भइहाल्यो नि, अनि पुगेन काम।
हामी त्यो अवस्थाभित्र अल्मलिरहेका छौँ।
तर त्यो नचिताउनु ननिदाउनुको लागि आँखा बन्द गरेर बसेको अवस्था हुनु पर्यो या आँखा जरुरी छैन।
अब चाहिँ खोल्नुहोस्, केही छैन। ए बाबा, भगवान् कृष्णले गीता भन्नुभयो, तस्मात् माम अनुस्मर युद्ध छ भन्नु, मलाई सम्झ युद्ध पनि गर भन्नु। युद्ध गर्दा गर्दै भगवान्लाई सम्झिन सकिँदो रहेछ, भगवान्लाई सम्झेर युद्ध गर्न सकिँदो रहेछ। त्यो त युद्ध हो, लडाइँ हो, बाण हान्नुपर्छ, तर भगवान्लाई सम्झेर त्यो त युद्ध पनि हो, त्यो व्यवहार पनि चल्छ। नचिताई नचिताई पनि व्यवहार चल्छ। भगवान्ले मिलाई मिलाई ल्याउँछ। तपाईँलाई केही कुरा खानु मन लाग्यो भने भगवान्ले पठाइदिन्छ घरमा। मलाई यहाँ पठाइदिएछन्, कसरी ल्याउँछन् ल त्यो उनले ल्याएको फेरि म खान सक्दिनँ, यति खान्छु थोरै खान्छु, त्यो के के खानु छ र? त्यस कारणले परमात्माले सबै मिलाउँछ भने तपाईँ नचिताउनुहोस्, परमात्मा मिलाउँछ। यी अभ्यासै गरेर हेर्नु न 2-4 दिन। अब तपाईँको भक्त सुपुत्र लाभ भएको छ, फेरि तपाईँलाई चेताउनु पर्ला, छोरालाई के ल्याउनु पर्ला, कसो ल्याउनु पर्ला, के ल्याउनु, त्यो भगवान्ले ल्याइदिन्छ। भगवान्को भर पर्नु भयो भने सर्वात्म भावेन परमात्मामा शरणागत भयो भने सिद्धियो, काम भयो। त्यसैले भगवान्ले अन्तिममा गएर भन्नुभयो, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच, शोक नगर। म सबै गरिदिन्छु, त्यो पाप पनि नष्ट गरिदिन्छु, तर हरेक बेलामा सर्वधर्मान परित्यज्य, त्यज्य मात्रै भने परित्यज्य राम्रोसँग छोडिदेऊ, तिम्रा चित्तका वृत्तिहरू शान्त हुन्, अनि म सबै कुरा गरिदिन्छु, तिमीलाई ज्ञान दिन्छु, मोक्षयिष्यामि तिमीलाई मोक्ष दिन्छु, मा शुच शोक नगर भन्नु। ए बाबा, हाम्रो शास्त्रले त हामीलाई निहाल बनाएको छ, धनी बनाएको छ, फेरि तपाईँ पैसाको कुरा गर्नुहुन्छ। यस्तो शास्त्र, यस्ता गुरु।
अनि यस्तै शास्त्रमा फेरि तपाईँको पूजा आजा आदिका जुन तन्त्रहरू जुन छन् नि, विशेष गरी पूजा विधिहरू जुन हजुरहरूले भन्दै हुनुहुन्थ्यो, अनन्तजीले शङ्ख घण्ट बजाउनुहुन्छ भन्दै हुनुहुन्थ्यो, कतिपय वेदान्तीहरूले त्यही शङ्ख घण्टकै पनि विरोध गर्नुहुन्छ होइन? र पूजा आजा आदि जो विग्रह पूजा यी सबैको पनि विरोध गरेको पाइन्छ। अझै कबीर पन्थमा पनि त्यो कुराहरू गरेको पाइन्छ कतै कतै। यो जुन कर्मकाण्ड छ, विधि पूजा विधिहरू छ, पूजामा पनि फेरि यो दिशा फर्कनु, यो जल, यो नैवेद्य, यो आदि चढाउनु आदि गर्नु, यो विधिको बारेमा पनि जुन प्रश्न छ, यसको बारेमा के भन्नुहुन्छ नि?
यसको बारेमा के भने आफ्नो पिता पुर्खाले जे गर्दै आएको छ त्यही गर्ने। मेरो पिता पनि शङ्खघण्ट बजाउनुहुन्थ्यो, पितामह पनि गर्नुहुन्थ्यो, मै पनि केटकेटीमा एक आवृत्ति जलधारा भगवान् शङ्करलाई चढाएर रुद्री पाठ गरेर गर्थेँ। त्यो रुद्री पाठ त अहिले मेरो छोराले गर्दैनन्, जे पनि शालिग्रामको पूजा गर्दैछन्। पिता पुर्खाले जुन बाटो महाजनो ये नगत सपन्था बाटो त्यही हो, त्यही विधि गर्ने। कर्म पनि चल्दै गरोस्, आफ्नो आध्यात्मिक ज्ञान पनि हुँदै गरोस्। शरीर आदिले कर्म गर्छन्, कोदालो खने पनि हुन्छ। एकजना मेरो सज्जन हुनुहुन्थ्यो सत्सङ्गी, उहाँ भन्नुभयो मेरो साइलोबा, साइलोबा कि माइलोबा कोदालो खन्नुहुन्थ्यो, खन्दा खन्दै समाधि।
बाफ्रे।
अनि ए माइलोबा, माइलोबा हो क्या अरे, ए माइलोबा खाजा लिएर आएको भन्यो भने ए खाजा ल्यायो ल राखिदियो जाऊ भन्नुहुन्थ्यो नि। कोदालो अनि राख्यो, अनि खाजा खायो, फेरि कोदाली खन्यो, फेरि समाधि। कोदालो खन्दा खन्दै समाधि ठक्क। त्यसो भए हुनाले के भनेदेखि चित्तवृत्ति मनमा भएन भने मान्छे सुखी भयो, आनन्द भयो। तपाईँले मैले आनन्द भने नि, वृत्ति राहित्य स्थिति नै आनन्दको पराकाष्ठा हो, वृत्ति राहित्य स्थिति। त्यसरी भगवान्ले सर्वधर्मान परित्यज भन्नुको आशय त्यो वृत्ति रहित बन्न भने हो। एउटा सुखाकार, दुःखाकार, भगवदाकार, ईश्वराकार सबै वृत्ति छोडेर अखण्डाकार, आत्माकार, त्यसैलाई समाधि भन्छन्। पछि गएर समाधि पनि व्यवधान हुन्छ, छोड्नुपर्छ, समाधि पनि काम लाग्दैन। त्यसैलाई लिएर अष्टावक्र महामुनिले भन्नुभयो, अयमे विहिते बन्ध समाधि मनुतिष्ठसि। तिम्रो एउटा बन्धन छ बाबु, तिमी समाधिमा बस्न खोज्छौ, त्यो पनि बन्धन हो। किनभने त्यो समाधिबाट भएको आनन्द पनि त्यो सापेक्ष आनन्द हो, निरपेक्ष भएन। समाधि अपेक्षा गर्यो नि, समाधि जन्य भयो नि। तपाईँ त
त्यही भएर त्यो निर्विकल्प समाधि भन्ने चलन छ नि।
हो, निर्विकल्प समाधि चाहिँ के भने कुनै विकल्प रहित भयो। अब यस्तो एउटा स्थिति आउँछ, समाधि पनि चाहिँदैन। समाधि पनि सधैँ चाहिन्छ। स्वत समाधि, सहज समाधि भनेको छ।
सहज समाधि।
हिँड्दा हिँड्दै समाधि, हिँड्दा हिँड्दै समाधि, बोल्दा बोल्दै समाधि, त्यसलाई सहज समाधि भन्छ। कुनै सापेक्ष होइन, कुनै वस्तुको अपेक्षा होइन, आँखा चिम्लेर भए होइन। त्यस्तो समाधि स्थिति हुन्छ ज्ञानीहरूको। ज्ञानी सधैँ समाधिमा हुन्छन्। भगवान् कृष्ण समाधिमै बसेर त्यो रथ हाँक्नु भएको छ। अर्जुनले समाधिमा बसेर अब बाण हान्नुभयो। यो अलि कुरा असाध्यै गहिरो छ, बुझ्न गाह्रो पर्ला, तर सकिन्छ, सम्भव छ त्यो। त्यसो भए हुनाले हामी त्यो अपेक्षा नगरौँ, कुनै वस्तुको पनि अपेक्षा नगरौँ। आफू निरपेक्ष वस्तु, सदाकाल एकनाश छ, आनन्द छ। त्यो सत हो, त्यो चित हो, त्यो आनन्द हो, निरपेक्ष हो। सतमा कुनैको अपेक्षा छैन, चितमा अपेक्षा छैन, आनन्दमा अपेक्षा छैन, वस्तुजन्य होइन।
भनेपछि हजुरले पूजा आजा आदि कर्मकाण्डको बारेमा चाहिँ पिता पुर्खाले जे गर्दै आउनुभएको छ त्यसमा चाहिँ त्यसलाई गर्दै जाऊ, त्यसलाई सहज भएर गर्दै।
गर्ने गर्ने शरीर इन्द्रियादिद्वारा गर्दै जाने। वशिष्ठले गर्नुभयो। वशिष्ठ ज्ञानवान हुनुहुन्थ्यो, जीवनमुक्त हुनुहुन्थ्यो। उहाँ दशरथको राज्यमा बस्नुभयो। रामचन्द्र यो कुलमा आउनुहुन्छ भनेर पहिलेदेखि नै त्यहाँ पुरी त्यहाँ गरेर बस्या। रामलाई पढाउनु भयो उहाँले। त उहाँ सारा श्राद्ध गराउनुहुन्थ्यो, न्वारन गराउनुहुन्थ्यो। त वशिष्ठ
अनि त्यसमा चाहिँ फेरि जस्तो केही केही विद्वानहरू हुन्छन् जसले चाहिँ हेर यो चाहिँ दियो यता फर्क्यो भने गलत भयो, यो यसरी फर्केर गऱ्यो भने गलत भयो, यो टिका यसरी चढायो भने गलत भयो, ल है यसले चाहिँ पाप लाग्छ, यो गर्छ, शिवलिङ्ग ठुलो हुनु हुँदैन, यो हुनुपर्छ, त्यो खालको डर त्रास देखाएर अहिले चाहिँ मिडियामा टिकटकहरूमा विशेष गरेर यो चाहिँ धेरै पण्डितहरू आउनु भएर अनेकन थरी कुराहरू सिकाउनुहुन्छ र ती दिदीबहिनी महिलाहरू त्यही पूजा गर्नेमै त्यही मेसो मिलाउँदा मिलाउँदै नै उहाँहरूको चाहिँ समय व्यतीत भइरहेको हुन्छ। कर्मकाण्डले त्यसरी चाहिँ थिचिरहेको हुन्छ। इभन श्राद्धकै कुरामा पनि जस्तो एउटा विशेष कुरा के उठेको छ भने श्राद्धमा पान चढाउने कुरा जुन छ, सुपारी चढाउने कुरा जुन छ नि, यो भेगमा सुपारी र पान त फल्दैन। अब साउथ दक्षिण भारततिरबाट आएका विद्वानहरूले, आएका व्यापारीहरूले त्यो कुरा गर्नु, त्यताकाले भन्नु त्यो सुहाउने भयो, किन त्यहीँ फल्छ त्यो कुरा। भनेपछि यहाँ हामीले चाहिँ पानको ठाउँमा अरू कुरा पनि गर्न मिल्ने हो कि, या त्यही नगरे पापै लाग्ने हो, त्यति पान नचढाउनाले मेरो पितृ चाहिँ लाई अधोगति हुने हो कि, यस्ता खालका जुन विधिले चाहिँ जुन मान्छेलाई अड्काइरहेको छ नि।
हामी त्यता नजाउँ। कस्तो हुन्छ भनेदेखि घर चाहिन्छ, केही छैन, पाउँछ, बजारमा पाइन्छ, सुपारी पनि पाइन्छ, पात पनि पाइन्छ।
जस्तो हजुरले पनि त श्राद्ध गर्नुहुन्छ, श्राद्धमा त हजुरले पनि चाहिन्छ, हजुरले त्यसलाई कसरी लिनुहुन्छ त्यो कुरा मैले बुझ्न खोजेको।
त्यो पात चाहिँ नि त्यो मसला हालेको होइन, खुल्ला पात हुन्छ, त्यो पानको पात, त्यही म चढाउँछु। सुपारी पनि पाइन्छ, चढाउँछु। अब कहाँबाट आयो, कसरी आयो, दक्षिण भारतबाट आयो कि अफ्रिका अस्ट्रेलियाबाट आयो, त्यो त नजाउँ, पाएसम्म चढाउँ, नपाए नचढाउँ, के हो र। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। भगवान्ले भन्नुभयो गीतामा, पत्र चढाए पनि, पात चढाए पनि, फुल चढाए पनि भक्तिबाट चाहिँ सिद्धि हो। म केही भए मैले सुपारी पनि पाइनँ, पान पनि पाइनँ, मेरा पितृहरू हजुरहरूलाई मैले जलको चाहिँ धाराद्वारा तर्पण गरेँ, त्रिपेन्ताम त्रिपेन्ताम तृप्त हुन्छन्। त्यो चाहिन्छ नै भन्ने जरुरत छैन। पाइयो भने चढाइदिने, अब पाइएन भने नचढाउने, अब पानै नहुने ठाउँमा के गर्ने, नचढाउने, पात ल्याएर चढाइदिने। जस्तो अब फुलपाती भन्छौँ हामी, अब फुल नपाए पाती, पाती भन्ने त त्यो भीमसेन पाती भन्छन्, त्यो त धेरैतिर पाइन्छ, जहाँ पनि पाइन्छ, चढाइदिने। त्यसरी भावना पितर मन्त्र मिच्छन्ति भाव मिच्छन्ति देवता भनेको छ। पितृहरू मन्त्र चाहिन्छ, शुद्धै उच्चारण गर्नुपर्छ।
पितृहरूको लागि।
पितृहरूलाई शुद्धै उच्चारण गर्नुपर्छ। अनि भगवान् चाहिँ भाव्य हुन्छ। अब कृष्णको शब्दलाई कृष्णाय नमः हुन्छ चतुर्थन्तमा, अब विष्णुको विष्णवे नमः हुन्छ, विश्वस्मै नमः पनि हुन्छ। अब तपाईँले जान्नु भएन, अब कृष्णाय नमः चाहिँ कृष्णस्मै भन्नुभयो, त्यो पनि अब म कृष्णलाई नमस्कार गर्छु, संस्कृतमा भन्नु जान्नु भएन अरे। कृष्णलाई नमस्कार गरेँ, कृष्णलाई ढोगेँ, कृष्णलाई दर्शन गरेँ चाहिँ भनेपछि त कृष्ण कहाँ पुगिहाल्छ नि।
सर्वदेव नमस्कार केशवम प्रतिगच्छति भनेको छ। जुनसुकै देवताले नमस्कार गर्नुहोस् अनि त्यो केशव कहाँ पुग्छ। जस्तो यहाँ गणेश हुन्छ, म गणेशलाई दिनका दिन दर्शन गर्छु, फुल चढाउँछु, दुबो चढाउँछु, अब उहाँ कहीँ पुग्छ केशवकै।
यो श्लोक फेरि भनिदिनु त, कसरी केशवकोमा पुग्छ अरे?
ए सर्वदेव नमस्कार केशवम प्रतिगच्छति, सारा सम्पूर्ण देवताहरूलाई नमस्कार गर्यो, केशव कहाँ पुग्छ?
यो उपनिषदमा भनिएको छ कि वेदमा, पुराणमा?
पुराणहरूमा। त्यस कारणले जसलाई नमस्कार, मैले तपाईँलाई नमस्कार गरेँ त्यो केशवलाई नमस्कार गरे हो। मैले कसैलाई त्यो केशव त्यो पुज्छ जम्मै केशवका।
यो पुराणको कुरामा गुरु, पुराणलाई नै छेपक मान्ने रहेछन् नि धेरैजना।
अब फेरि तपाईँ अर्का कुरा गर्नुहुन्छ बाबा।
होइन, मैले भन्न खोजेको अब पुराणलाई अथेन्टिक छैन भनेर भनिँदो रहेछ भन्ने कुरामा के?
अब होइन, पुराण पनि वेदकै एउटा विस्तृत व्याख्या हो। पुराण त्यसै आएको छैन। भगवान् वेदव्यास पनि भगवान्का अवतार भनेर मानिएको छ। 24 अवतारमध्ये एक अवतार भगवान् वेदव्यास पनि हुनुहुन्छ। त्यसैले उहाँले लेखेको कुरालाई छेपक भन्ने, पछि थपेको भन्ने, आधुनिक मान्छे लेखे भन्नु मिल्दैन। मानिदिउनु भइहाल्यो नि, सिधै श्रद्धा गरौँ, विश्वास गरौँ, प्रत्याहार गरौँ। अब बाबाले भनेको कुरा बाले भन्नु, हाम्रो बा प्रमाण नै मेरो पिताजी सिद्धियो। यसरी मान्नुपर्छ, नत्र यो विद्या कस्तो भने त्यो तर्क गरेर हुँदैन। त्यो तर्क गरेर कुनै पार लाग्दैन। त्यसैले भगवान् कृष्णले गीता भन्नु श्रद्धावान लभते ज्ञानम तत्पर समेतेन्द्रिय हो। त्यो तत्पर पनि हुनु पऱ्यो, इन्द्रिय संयम पनि गर्नु पऱ्यो, श्रद्धा पनि चाहियो, मानिदिइहाल्नु पऱ्यो, नत्र
भनेपछि मान्दिम भनेर मानिदिने कुरा रह्यो होइन। मतलब चाहिँ सबैलाई चढाएको विष्णुमै जान्छ भन्ने कुरामा चाहिँ कतिपय वैष्णव परम्पराहरूमा अहिले चाहिँ त्यही भएर अरू सम्पूर्ण पूजाहरू छोडेर आफ्नो इष्ट, जस्तो हजुरको इष्ट, हजुर शाक्त छु भन्नुहुन्छ नि, हजुरको देवीलाई मात्रै मान्नुहुन्छ भने देवीकै मात्रै विग्रह राखेर अन्य विग्रहहरू नै नराखिकन पूजा गरेको पनि पाइन्छ।
हुँदैन। म त्यो गर्दिनँ, म पाँचवटा नै राख्छु, पाँच नै राख्छु।
पाञ्चायन नै राख्ने,
पहिले यतापट्टि दायाँपट्टि देवी बिचमा देवी पाँच, यता गणेश राख्छु, यता सूर्य, अनि त्यहाँभन्दा बिचमा देवी, त्यहाँपछि यतापट्टि कुनामा ईशानमा विष्णु, अनि आग्नेयमा शिव, यसै राखेर म पूजा गर्छु।
तर देवी पाञ्चायन बेस।
मेरो छोराले त्यसै गरी अहिले पुरा गरेका छन्, बिचमा देवीको पूजा हुन्छ। तर त्यो जसलाई पूजा गरे पनि उहीँ जान्छ बाबा। गणेशलाई गरे पनि देवीलाई गरे पनि सबै एउटैमा जान्छ। उहाँ देवी सर्वशीर्षमा देवीले का तमसी भने देवताले सोधे, अनि अहम ब्रह्मस्वरूपिणी भन्नुभयो, म ब्रह्म हुँ भन्नुभयो। अब देवी नै ब्रह्म, शिव नै ब्रह्म, विष्णु नै ब्रह्म, गणेश नै, गणेश गीता पढ्नुहोस्, गणेश पुराण पढ्नुहोस्, गणेश जतिको ठुलो देवतैको छैन। भागवत पढ्नुहोस्, कृष्ण जतिको अर्को कोही छँदै छैन। त्यस्तै अब तपाईँ देवी भागवत पढ्नुहोस्, देवी जतिको अर्को छैन। सारा देवीले नै जम्मै हल्लाइदिनु भएको छ।
हो, यो कुराले दुविधा हुन्छ मान्छेलाई अहिले।
त यसमा होइन, अब दुविधा नगरौँ। चाहे देवी पुराण पढौँ, चाहे शिव पुराण या सूर्य पुराण या गणेश, तत्त्व एउटै हो। तत्त्वमा जाउँ न हामी, तत्त्व हो। अहिले मैले जल तत्त्व भने, अग्नि तत्त्व भने, सुवर्ण तत्त्व भने, अब कानमा लगाए पनि हातमा लगाए पनि सुन त सुनै हो नि। त्यस्तै सबै देवदेवताहरूको हामी पूजा गर्छौँ, 33 कोटी देवता बनाउँ, तर त्यो शिव त्यही परमात्मामा जान्छ, त्यही तत्त्वमा जान्छ, त्यही शिव तत्त्व विष्णु। एउटा मेरो शिव तत्त्व मीमांसा अनि राम तत्त्व मीमांसा भन्ने पुस्तक छ।
यो श्राद्ध आदिको कर्ममा पनि कतिपयले त्यो वैष्णव परम्परामा हाम्रो जुन इष्ट हुनुहुन्छ इष्टको मात्रै पूजा गरेर अन्यको पूजा गर्दै नगर्ने भन्ने पनि भएको हुनाले त्यो कुरालाई त हजुरले गर्नु हुँदैन भन्नुभयो।
हो, जस्तो हो मैले
र जस्तो श्राद्धकै कुरामा पनि इभन पितृहरूलाई पनि तपाईँको इष्टलाई तपाईँले चढाइसकेपछि त्यो इष्ट भनेको जरा हो, त्यो जराबाट सबै पत्ता पत्तामा पुग्छ जल भने जस्तै त्यो पितृमा पनि पुग्छ भनेर पनि भनेको पाएँ कि।
त्यो ठिकै छ। त्यसरी साधना नगर्नेहरू मान्छेले त्यसो भने होलान्, म त गर्ने मान्छे, गराउने मान्छे, गर्नुपर्छ भन्ने मान्छे। तर एउटा कुरा के भने ब्रह्मकपाली गरिसकेपछि मेरो पिता पितामहले पनि फेरि त्यो एका श्राद्ध, जो तिथि श्राद्ध भन्छौँ नि, त्यो चाहिँ गर्नु भएन, गर्नुभयो। पार्वण श्राद्ध चाहिँ गर्नु भएन, पार्वण चाहिँ अब छुट्यो, मतलब उहीँ ब्रह्मकपाली गरेपछि सबै पितृहरूको भयो भनेर भन्नुभयो।
भनेपछि बुवाको जुन तिथि आउँदा चाहिँ गर्नुभयो, तर त्यो सोह्र श्राद्धवाला गर्नु भएन।
पार्वण श्राद्ध नगर्ने, त्यो सिधा दान गरिदियो भयो, पिण्डदान हुँदैन।
ए।
मैले पनि गरेँ, मेरो पिताजीले पनि त्यसै गर्नुभयो, म आज पनि त्यसै गर्छु।
तर अब अहिले त म श्राद्धै पनि गर्न नसक्ने भएपछि
ब्रह्मकपाली गरिसकेपछि त्यो भनेको घरमै गरिन्छ, गर्ने पूजा हो त्यो चाहिँ।
गरेँ। त यस कारणले यो कर्मकाण्डको विषयमा सबैको एउटै मत छैन। मैले सुनेको छु, मैले देखेको पनि छु। श्राद्धमा एक थरीहरू एक थरी अब के हुन् मलाई थाहा छैन, गणेशको पूजा नगरिकन श्राद्ध हुँदैन भन्छ। अब गणेशलाई रातो नचढाइ हुँदैन। अब त्यो पितृपक्षमा रातो चढ्दै चढ्दैन।
चढ्दै चढ्दै।
अब तपाईँ कसरी चढाउँछन् भने डुबो चढाउँछ, रातो चढाउँछन् अनि गणेशलाई स्थापना गरेर गणेशको पूजा गरेर अनि गर्छ। अब जस्तो हामी तीर्थ श्राद्ध गर्छौँ त्यहाँ दीप प्रज्वलन हुँदैन। तपाईँले पनि देख्नुभयो होला दीप प्रज्वलन। हाम्रो यहाँ दीप प्रज्वलन नगरिकन श्राद्धको आरम्भै हुँदैन। दीप दियो बाल्नै पर्छ। त्यसो भने यो ठाउँ ठाउँको आफ्नो आफ्नो, अब जस्तो पहिले पहिले सेतो लुगा लाउने चलन थियो, अब अहिले छुट्यो। अब मै पनि म दरबारमा पढाउन जान्थेँ दिपेन्द्रलाई, मेरो पिताजीको बर्खी थियो, सेतो लुगा लाथेँ। अनि मैले त्यहाँ सेतो लुगा लाएर जान पाइँदैन, कमसेकम तपाईँले टोपी त कालो लाउनुपर्छ भने। अनि मैले पुरोहितलाई आएर सोधेँ, पुरोहित बा बिताइ त गइसक्नु भएको थियो, अब मलाई यस्तो पऱ्यो, म दरबारमा पढाउनु जानुपर्ने, त्यहाँ चाहिँ सेतो टोपी लाएर भित्र पनि दिँदैन, के गरौँ भने त्यसै फुकाइदिउँ, कालो टोपी फुकाइदिउँ न, फुकाइदिनु उहाँले, के मन्त्र पढेर कालो टोपी लाउनुहुन्छ भनेर भनिदिनु भयो।
ए
तर पढाउन्जेल म कालो टोपी लाउँथेँ, ढोकासम्म आउन्जेल कालो टोपी लाउँथेँ, ढोकाबाट बाहिर निस्किने कालो टोपी फुकाल्थेँ अनि सेतो टोपी खोल्थ्यो भने चाहिँ त्यो लाउँथेँ। अब त्यो परिस्थिति अनुसार जहाँ जे जस्तो छ त्यो त्यो गर्नुपर्छ। मैले बाहिरको पानी खाइनँ एक वर्षसम्म, चल्यो भयो। त्यसो भए उनीहरूले के भने त्यो व्यक्तिगत आफ्नो साधनाको स्थितिमा छुट दिनुहोस् तपाईँ, त्यसमा अन्यथा नमानौँ। अब कोही के गर्छन् कोही के गर्छन्, गर्न दिनुहोस्, आफ्नो हिसाबले गर्छन्। कोही वैष्णव होलान्, कोही शाक्त होलान्, कोही गाणपत्य होलान्, कोही सौर्य होलान्, कोही केही पनि नमान्ने होला, भूतप्रेत मान्ने होलान्। अब तिनीहरूलाई के भन्नु? त्यो नबुद्धि भेदम जनयेत ज्ञानम भने गीता भने बुद्धिभेद नगर्ने भइगयो, तपाईँले गर्नुभएको छ ठिकै छ। अब तपाईँ के गर्ने भनेर सोध्न आउनुहुन्छ भने म यसो गर्ने भनेर मैले गरिरहेको छु भन्छु, मैले जे गरिरहेको छु त्यही भन्ने त हो नि।
साधनामा वेदान्तको चाहिँ बोध र वेदान्तको बोध सँगसँगै फेरि हजुरले चाहिँ भगवानको नामहरूको जुन जप या भगवानका लीलाहरूको चिन्तनको कुरा जुन छ, मूल रूपमा राम्रा धेरै सन्तहरूले चाहिँ भगवानको लीलाको चिन्तन गर्ने या लीलाको चाहिँ मनन गर्ने हैन, र नामको जपन गर्ने, जप गर्ने भनेको कुरा पाइयो। यो चाहिँ वेदान्तले त फेरि सबैलाई नेति नेति गरिदिन्छ, कहाँ गएर जोडिन्छ यो चाहिँ?
जोडिन्छ, बडो मजासँग जोडिन्छ।
हजुर
जस्तो मेरै कुरा गर्नु, अरूलाई किन गर्नु, म जप पनि गर्छु
हजुर, निस्किँदा निस्किँदै राम राम भन्दै निस्किनु भयो हजुर, होइन?
हो, किनभने म नित्य भगवान् रामको नाम लिन्छु, शिवको नाम लिन्छु, ओम नमः शिवाय, ओम नमः शिवाय।
राम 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 भनिरहनुहुन्छ, हुनुहुन्छ शाक्त।
अब अर्को कुरा, म नित्य गायत्री जप्छु, अहिले पनि 108 गायत्री जप्छु, आज पनि बिहान पनि जप्छु, बेलुका पनि जप्छु,
हजुर हजुर, 108 माला
होइन 108 सङ्ख्या।
मन्त्र सङ्ख्या हजुर, भनेको एक माला भनौँ न।
अब मेरो एक माला 54को मेरो रुद्राक्षको माला धेरै लामो सकिँदैन, गाह्रो हुन्छ, 54 54 छ, दुईचोटि डबल गरेर त्यो अहिले पनि गर्छु।
सकिँदैन, त्यसलाई डबल गरेर।
तर नुहाउने चाहिँ नि पहिले पनि म नुहाउँथेँ, नित्य स्नान गर्थेँ।
बिल्कुल
अब यो जाडो पनि भयो, मलाई फेरि निमोनिया भयो, नुहाउन छोडिदिएँ, कहिलेकाहीँ नुहाउँछु।
भयो भयो।
अब जस्तो ठुलो एकादशी भोलि, त्यो दिन म नुहाउँछु, पूर्णिमाको दिन नुहाउँछु, औँसीको दिन नुहाउँछु, तर अरू दिन सक्दिनँ, शरीरले दिएन, अब म के गरौँ, त्यसमा आग्रह गरेर त भएन।
हो, भएन।
त्यस कारणले नुहाउने पनि जप पनि म नित्य पाठ पनि गर्छु, म गीता पनि पाठ गर्छु, विश्वासमा पनि पाठ गर्छु, रामगीता पाठ गर्छु, अनिखेरि अर्को ईशावास्य उपनिषद पाठ गर्छु, अनि अर्को गजेन्द्र मोक्ष पनि पाठ गर्छु। पहिलेदेखि नै गर्दै आएको, अहिले गर्छु। त्यो गरेर बाधा छैन, मेरो वेदान्तलाई त्यसले बाधा पुर्याउँदैन, त्यो वेदान्तको बाधक होइन। त त्यसो भए हुनाले के भने आफ्नो कर्म गर्ने शरीर इन्द्रियादिद्वारा
कसरी बाधक बन्दैन? जस्तो वेदान्तको बुझाइ चाहिँ सम्पूर्ण ब्रह्म हो, सबै ब्रह्म हो भनिसकेपछि चाहिँ फेरि चाहिँ त्यो फेरि त्यसलाई चाहिँ त्यो फिलोसफीलाई फेरि झारेर तल राखेर फेरि खुम्चाएर अनि फेरि गरेको कसरी गर्नुहुन्छ?
होइन, खुम्च्याउनु पर्दैन, त्यो यथावतै रहन्छ, त्यो आफ्नो ठाउँमा बसिरहेको हुन्छ।
कसो गर्नु? हजुर।
मेरो शरीर इन्द्रियादिद्वारा संस्कारले गराउँछ।
अच्छा।
मेरो संस्कारले जन्म जन्मान्तरी संस्कार, म अहिले भनौँ न, म 90 अब पार हुँदैछु, 90मा दौडी गइराखेको छु, 3 महिना भयो।
हजुर।
त त्यति बेलासम्म मैले गरिराखेको कुरा गर्दाखेरि मलाई वेदान्तको कुनै अवरोध व्यवधान आएको छैन। वेदान्तले नगर पनि भनेको छैन। भर्खर मैले तपाईँलाई दृष्टान्त दिएँ, वशिष्ठ गर्नुहुन्थ्यो बाबा, रामले गर्नुभयो, कृष्णले गर्नुभयो, अत्रिले गर्नुभयो, याज्ञवल्क्यले गर्नुभयो। याज्ञवल्क्यले त्यो राजा जनकको सभामा गएर ल गाई लैजाऊ भनिदिनु भयो। त्यो बिचरालाई के गाईको अभाव थियो, गाईको कमी थियो उहाँको गोठमा, लैजाऊ भनिदिनु भयो। ल कसैलाई के प्रश्न गर्नुपर्छ भने आओ प्रश्न गर्नु भयो, साक्षात भएको छ, उहाँले जितेर लिएर जानुभयो। त्यो के भयो त त्यहाँ? याज्ञवल्क्यको ज्ञानमा न्यूनता पटक्कै आएन। त त्यसो भएको हुनाले यसले पनि वेदान्तलाई ज्ञानलाई बाधा पार्दैन। शरीर इन्द्रिय। अब तपाईँ गएपछि म अहिले यहाँ पढ्न थाल्छु, लेख्न थाल्छु, त भन्नु होला के लेख्दाखेरि वेदान्तलाई बाधा पर्दैन। लेख्नु पनि मैले निदिध्यासन मानेको छु, मेरो हात चल्दैछ, म हातै लेख्छु। अब त्यो चित्तवृत्ति त्यहाँ गएको छ, परमात्मा उपनिषद लेख्दैछु, अहिले म उपनिषदको व्याख्या गर्दैछु, त्यसले बाधा पर्दैन। शरीर इन्द्रियादि सबले याद गर्नुहोस्, शरीर इन्द्रियादिद्वारा हुने कर्म भइरहोस्।
हजुर। भइरहोस्।
खेतीवालले खेत, अहिले भर्खर मैले तपाईँलाई दृष्टान्त दिएँ, खेत खन्दा खन्दै समाधि हुन्छ भने उनको वेदान्तलाई बाधा पर्यो? पर्दैन। हिँड्दा हिँड्दै भने मैले समाधि हुन्छ,
त्यो वेदान्तीलाई पनि समाधि घटित हुन्छ।
हुन्छ, के भयो त?
मतलब वेदान्तीले चाहिँ सम्पूर्ण कण कणमा ब्रह्म देख्छ, ब्रह्ममय भएको हुन्छ, सम्पूर्णमा एक भएर बसेको अवस्थामा उसलाई अनि चाहिँ ऊ मुडो सर भन्छ ऊ चाहिँ।
ऊ नित्य समाधिस्थ हुन्छ, उसको शरीर जहिले जहाँ शान्त होस् केही फरक पर्दैन, समाधिमै हुन्छ। मस्तराम बाबा, खप्तर बाबा, खप्तर बाबा यसरी पण्डितजी कसेर यसरी बस्नुभएको थियो हेलिकप्टरमा, शरीर शान्त हो, समाधिमा शान्त भयो। त्यहाँ अरू थिए दुई तिनजना जस्तो अझै पनि छन् त्यहाँ, शशि भन्ने, शशि शाहसँगै थिए, उनीसँग तपाईँ एकजना अन्तर्वार्ता लिनुहोस्, त्यहाँ उनी बताउँछ। अन्त एकजना त गए बिचरा, त्यो नारायण दास भन्ने थिए, उनी गए। अब उनी पनि धेरै बाबाको सत्सङ्ग गरेका मान्छे हुन्। त शशि त अन्तिम बेलासम्म साथमा थिए, शशि शाह भन्ने, खुट्टा अलि उनको कमजोर छ, ती मोटा मोटा तिनी भन्नुको आशय के त भन्दाखेरि ज्ञानीहरूको शरीर शान्त हुँदाखेरि जसो मस्तराम बाबा, अब श्यामचेतन बाबा जल समाधि लिनुभयो, यहाँ होइन बनारसमा गएर उहाँको शरीर शान्त भयो। त त्यो के त भन्दा नित्य निरन्तर परमात्माको चिन्तन गर्दा गर्दै प्राण छुट्यो, सिद्धिहाल्यो। विषय चिन्तन गरेको छैन, विषय चिन्तन गरेन कि समाधि भयो, विषय चिन्तन ध्यान भयो, ध्यानबाट समाधि भयो।
परमात्मा कस्तो छ?
परमात्मा तपाईँ जस्तै छ। तपाईँ कस्तो हुनुहुन्छ? तपाईँसँग मैले प्रतिप्रश्न गरेँ,
बाहिरबाट देख्दा यो छु के रे, भित्रबाट के छु के छु?
हो त्यस्तै नै हो परमात्मा। बाहिरबाट जगत देखिन्छ, परमात्मै हो यो पनि, भित्र यो जगतभन्दा भिन्न छ। बाहिर हेर्दा जगत जस्तै छ, भित्र हेऱ्यो भने जगतभन्दा भिन्न छ। परमात्मा त्यस्तो छ। कस्तो छ भने त्यस्तै छ, कुनै आकार प्रकारले देखाउन सकिँदैन परमात्मालाई। त्यो सत छ, चित्त छ, आनन्द छ, अद्वय छ। असतभन्दा भिन्न भयो,
परमात्मा असङ्ग पनि छ है।
असङ्ग हो, अवश्य कुनैसँग सँगै छैन, ऊभन्दा बाहेक अरू आकाशसँग के असङ्ग? आकाश असङ्ग हो,
हामीले गरेका कर्महरूबाट, हामीले गरेका चाहिँ पूजा या हामीले चढाएका चाहिँ नैवेद्य आदिबाट ऊ खुसी र दुखी हुँदैन नि, होइन?
हुँदैन, पटक्कै हुँदैन।
त्यसले गर्दा चढाउनु र नचढाउनु एकै हो नि।
त्यो बुझेर तपाईँले चढाउनु नचढाउनु एकै हो भन्ने बुझ्नु पनि हो, होइन भने तपाईँले बुझ्नु भएको छैन, चढाउनै पर्छ। तपाईँलाई चढाउनु पर्छ भने उसलाई चढाउनु पर्दैन। मै पनि अहिले त्यो भूपत स्वा भुवन स्वा भूतान स्वा भनेर चढाएर मात्रै खान्छु, चढाउनु पर्छ। तपाईँलाई खानुपर्छ भने उसलाई पनि त खुवाउनु पर्छ नि,
भन्ने भावना राख्नुभयो भने चढाउनु पर्यो।
पर्यो अवश्य।
खाने बेलामा त्यो भावना
र फेरि खाँदा यहाँ पनि त्यही ब्रह्म छ, यो पनि ब्रह्म अन्न ब्रह्म हो, यो पनि ब्रह्मै हो, ब्रह्ममा ब्रह्म ब्रह्मैमा गयो भनेर त्यो परम समाधिस्थ अवस्थामा खानुभयो भने
हो, ठिक हो, चाहिएन। अहम वैश्वानरो भूत्वा प्राणिनाम देहमाश्रित प्राणापान समायुक्त पचामि गीताको पञ्चदश अध्याय। यहाँ वैश्वानर अग्नि छ, त्यसलाई हवन गरे हौँ मैले, हवन गरे उसलाई खुवाउनु पऱ्यो नि त, मैले खाएन उसलाई खुवाएको, हवन गरेँ।
आहा, हवन गरेको।
स्वाहा प्राणाय स्वाहा, अपानाय स्वाहा, व्यानाय स्वाहा, उदानाय स्वाहा, समानाय स्वाहा, स्वाहा स्वाहा गरेर उसलाई हवन गरेको। ऊ पनि तृप्त, म पनि तृप्त। के भयो त? भगवान्लाई खुवाएर तपाईँ खानुहोस्। यहीँ पनि मेरो त्यहाँ मस्तराम बाबाको छ, अरूहरूको फोटो छ। केही कुरा अब अहिले खाजा भन्दा त्यो लगेर त्यहाँ पहिले चढाउँछन्, अनि मात्रै त्यो प्रसाद खाने। त त्यसो हुनाले भगवान्लाई दिएर भएन। अझ हाम्रो त के चलन छ भने घरमा गाईबस्तु छन्, गाईबस्तुलाई दिने, केटाकेटी छन् उनीहरूलाई खुवाउने, बुढाबुढी छन् उनीहरूलाई खुवाउने, बिरामी छन् उनीहरूलाई खुवाउने, पछाडि आफू खाने। व्यवहारमा असाध्यै मिल्छ भने बाधा विरोध पटक्कै छैन, तर जानेर गर्नु पर्यो, जानेर गर्नु पर्यो। श्री राम जय राम जय
अनि गर्दाखेरि ती व्यवहारहरू गर्दाखेरि मन्त्र अशुद्ध भयो भने, हैन, मन्त्र जानिएन भने भन्ने कुरामा चाहिँ भावले नेपाली भाषामै भनेर चढाउँदा नै हुने भयो, पर्दैन।
हो। नेपाली भन्छ, संस्कृत जान्नु पर्दैन, अङ्ग्रेजीमा भने नि हुन्छ। अङ्ग्रेजीले केही गरी भावुक भएर भन्यो भने त भयो नि त, के भयो र, के फरक भयो? नेवारीमा भने पनि हुन्छ, हिन्दीमा भने पनि हुन्छ, तर भावना चाहियो। भाव मिच्छन्ति देवता, देवताहरू भावना खोज्छन्। हामीले भावना केही पनि जानेको छैन प्रभु। तपाईँलाई एउटा कथा मैले भने कतै भने पनि जस्तो लाग्छ, भने पनि होला।
भन्नु न,
हर्र बोके आइजा, अक्षता पाती खाइजा भनेर एउटालाई सिकाउनु एउटा पण्डितले, तैँले केही जानेको छैन, अब त्यही मन्त्र पढ।
खाइजा।
नभन्दा उसले पनि बिहान यसो मुखसुख धोयो अरे, यताउति जानेको थिएन। अनि यसो अलिक धुपसुप बाल्यो अऱ्यो, हातमा अलिक अक्षता पाती लिएर अनि बाहिर गएर हर्र बोके आइजा, अक्षता पाती खाइजा भनेर एउटा बोको आयो। ए ठुलो बोको होइन, कान हल्लाउँदै टाउको हल्लाउँदै आयो, खायो गयो। भोलिपल्ट भने त्यसै गरी आउँछ खान्छ, आहा बोके महाराज धन्य हो, मलाई दर्शन दिनुभयो। त्यो सिकाउने पण्डित आइपुग्नु एक दिन, ए के छ भने हजुरले भने त साह्रै मेरो धन्य हो, हजुर मेरो गुरु हुनुहुन्छ, बोके महाराजको दिनका दिन दर्शन पाउँछु भन्यो।
वाह।
अनि त्यहाँपछि कसरी बोको आउनुहुन्छ, आउँछ ल न मलाई पनि देखाएँ। अब भोलि बिहान अलिकति नुहाइ धुवाइ गरेर धोतीपाटा कसेर आउनुहोस्, आज त गइसक्नुभयो, नभन्दै भोलिपल्ट धोतीपाटा कसेर आउनुभयो। अनि उसले पनि हर्र बोके आइजा, अक्षता पाती खाइजा भनेर टकेर, ए गुरुबा आउनु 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 आउनु। गुरुबा देख्नुहुन्न, उहाँको त निष्ठा नै छैन, अर्कालाई भन्नु मात्रै भयो, आफूले अनुभवमा ल्याएको छैन।
गुरुले देख्नुहुन्न।
त्यो उसलाई प्रतिफल ऊ सिद्ध शुद्ध थियो, उसमा कुनै कपट थिएन, शास्त्र जाने थिएन।
थिएन। हो।
अब बिचरा के पढ्नु त्यसले, संस्कृतमा भने होइन, हरेर बोके आइजा, अक्षता पाती खाइजा आउनु। यो सबै दृष्टान्तबाट अब दार्शनिकतामा जानु पऱ्यो भने तपाईँको भावना चित्त शुद्ध हुनु पऱ्यो। जेते मेते खानु भएन, जहाँ पाए उही जानु भएन, जे पाए उही गर्नु भएन, अनि चित्त शुद्ध भइहाल्छ नि। बिहान 3 बजे उठ्नु पऱ्यो, बेलुका 9 बजे सुत्नु पऱ्यो। त्यो मिलाएको छैन भने मिलाउनुहोस्। अब म गर्छु त्यो भन्दा मिल्छ, मैले यसो मिलाइरहेको छु, मिल्छ, निद्रा पनि पुग्छ। श्रीराम ल अब के छ?
कस्तो खुसी लाग्यो, साह्रै खुसी लाग्यो गुरुदेव, हजुरसँग सत्सङ्ग गर्नु पाइयो, हजुरले सम्झिनु भएको छ, हजुरले प्रेम गर्नुभएको छ, त्यो हजुरले यो यति यति राम्रा बाणीहरू सुनाइदिनु भएको छ, हामीलाई चाहिँ अहोभाग्य छ। हजुरको जस्तो बोध, हजुरको जस्तो अवस्थामा हामी पनि पुग्न सकियोस्, भगवान्सँग यही प्रार्थना छ। अन्तमा यो कार्यक्रम हेरेर बस्ने वृद्ध वृद्धा युवा सबैलाई चाहिँ केही आशीर्वचन भन्न चाहनुहुन्छ भने?
अब मैले यतिको लामो कुरा भने, त्यसमा यहाँको केही जिज्ञासा छ भने मलाई सोध्नु भए हुन्छ। वृद्ध वृद्धाले सबैले हाम्रो सुभाष बाबुले फोन दिनुहुन्छ, फोनमा सोधे पनि हुन्छ, म सधैँ नै तयार छु। म त के भन्छु, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कसै दुःख भएको भए कसैलाई दुःख नहोस्, तपाईँ सुखी बन्नुहोस्। तपाईँ सुख स्वरूप हो, तपाईँ आनन्द स्वरूप हो, तपाईँ मर्ने मान्छे होइन, जन्मने मान्छे होइन, तपाईँ पुरुष होइन, नारी होइन, तपाईँ ब्राह्मण क्षेत्री होइन, तपाईँ सदा आनन्द स्वरूप हो। त्यस्तो आफ्नो आनन्द स्वरूपलाई अनुभव गर्नुहोस्। मेरो आशीर्वाद छ। भगवान् तपाईँको लागि अनुकूल छन्, प्रतिकूल कदापि छैनन्। तपाईँ दुःख दियो नभन्ठान्नुहोस्, मलाई अरूकोले दुःख दियो नभन्ठान्नुहोस्। तपाईँ सुखी हुनुहुन्छ, आनन्दी हुनुहुन्छ। तपाईँ नै ईश्वर हो, तपाईँ नै ब्रह्म हो। त्यो स्थितिमा आउनुहोस्, यही मेरो शुभकामना, शुभ आशीर्वाद। र साधना चाहिँ गर्नुपर्छ। मैले अहिले सुभाष बाबुले भने चाहिँ जेते मेते खानु हुँदैन, जहाँ पायो उहीँ जानु हुँदैन, जे पायो गर्नुहुन्न, जो पायो उहीसँग सङ्गत पनि गर्नु हुँदैन। कुसङ्गले खत्ता पार्छ। मैले भने नि भगवान् कृष्णले भने, सङ्गात सञ्जायते काम, कामात् क्रोधो विजायते, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृतिभ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। कुसङ्ग भयो भने बुद्धिनाश हुन्छ, बुद्धिनाश भने सर्वनाश भयो। त्यस हुनाले जसको पाए उसो एकछिन पनि सङ्गत नगर्नुहोस् र नचाहिने कुरामा समय खेर नफाल्नुहोस्। उपनिषद पढ्नुहोस्, उपन्यास होइन है। उपनिषद पढ्नुहोस्, गीता पढ्नुहोस्, हाम्रो उद्धार हुन्छ, हाम्रो कल्याण हुन्छ। गीताले गर्छ, उपनिषदले गर्छ। रामगीता पढ्नुहोस्, कस्तो मिठो छ। श्रीमद् भगवद् गीता पढ्नुहोस्, अवधूत गीता पढ्नुहोस्।
है, हजुरले बहुत महत्त्वपूर्ण कुरा भनिदिनु भयो। धेरै हाम्रा चाहिँ साथीहरू हुनुहुन्छ, आध्यात्मिक व्यक्तिहरू पनि, जो उपन्यास पढ्नुहुन्छ, जुन यो अहिले जुन साहित्यमा जुन आइरहेका हुन्छन् कविता सङ्ग्रहहरू, कथा सङ्ग्रहहरू, उपन्यासहरू पढ्नुहुन्छ, यो चाहिँ पढ्न ठिक छैन भन्नुभयो है?
छैन। म त के भन्छु भने, मैले लेख्या पनि छु, बोल्या पनि छु, भन्छु भने अध्यात्म बिनाको साहित्य साहित्य होइन। जहाँ अध्यात्म छैन, अध्यात्म विद्या विद्यानाम विद्यामा सर्वश्रेष्ठ विद्या अध्यात्म हो भने भगवान् कृष्णले भन्नु, मैले भने होइन भए म त के जान्दछु र, म त सबै ती शास्त्रमा कारक पुरुषहरूले भनेको कुरोको अनुकरण
त्यही यो बजारमा चलिरहेका चाहिँ उपन्यासहरू पढेर चाहिँ त्यसमा त त्यही त यौनका कुराहरू नै बढी देखिन्छ, या चाहिँ प्रेम भनौँ या रोमान्सहरू भनौँ न।
काम छैन, केही काम छैन, केही काम छैन। बुद्धि बिग्रन्छ हो, बुद्धिनाशात प्रणश्यति, बुद्धिनाश हुन्छ, बुद्धिनाश भएपछि प्रणश्यति न सर्वनाश हुन्छ। त्यतातिर चित्तभित्र नजाओस्, बरु उपनिषद पढ्नुहोस्, उपन्यास गीता पढ्नुहोस्, नभए सोध्नुहोस् जान्नेसँग।
र तर हरेक साहित्यकारले कहीँ न कहीँ केही न केही अलिअलि दर्शनहरू चाहिँ त्यो तानतुन पारेर हालेको चाहिँ देखिन्छ।
तानतुन पार्दैन, पुरै हाल्नुपर्छ। त्यति आत्मबल चाहियो, आत्मविश्वास चाहियो, आत्मबल चाहियो, 100% चाहियो।
पुरै चाहियो।
त्यो अलिअलि चाहिँ अलिअलि बरु छसो छुसो संसार हालिदिनु न, तपाईँलाई हाल्नै पर्छ भने छासो
अनि यो सुन्नेले के भन्ला भने त्यसो भए त भगवानका लीलामा पनि त फेरि चाहिँ केही न केही प्रेम प्रसङ्गहरू हुन्छ भनेर सोध्ला नि त फेरि।
सोध्यो भने म पनि जवाब दिउँला, त्यो चाहिन्छ। भगवान्ले प्रेम नसिकाए कसले सिकाउने? तर भगवान्को जस्तो प्रेम हुनु पर्यो।
वाह।
तपाईँ यस्तो दैचिउरे प्रेम भएर त्यो कान्छीमा ट्याङ ट्याङ भनेर त्यस्तो प्रेम काम लाग्दैन। भगवान् जस्तो, कृष्ण जस्तो प्रेम, रामको जस्तो प्रेम, त्यस्तो प्रेम त प्रेम गरे हो नि, कृष्णले कम गरे हो। 16,108 रे, बाफ रे बाफ। तर 16,108 घरमा 16,108 कृष्ण हुन्थे। तपाईँ त्यस्तो हुन सक्नुहुन्छ?
हजुरले नेपाली भाषाकै हजुर विद्वान हुनुहुन्छ होइन, नेपाली भाषा नै युनिभर्सिटीमा पढाउनु भयो, नेपाली साहित्य नै पढाउनु भयो, यो बडा महत्त्वपूर्ण कुरा हजुरले उठाएको हुनाले अधिकांश जो साहित्यमा लाग्नेहरू हुनुहुन्छ, कविता, गीत, गजल, जे उपन्यास, आख्यान जे जे लेख्नेहरू सबैका त्यो तपाईँको त्यो समयका पनि यो समयका पनि धेरै त हेर्नुभएको छ। साहित्यकारहरू जो हुनुहुन्छ, साहित्य लेख्नेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अध्यात्मबाट अछुतो नै भएको पाउनुभयो?
धेरै जसो पाएँ, कोही कोहीलाई छोडेर धेरै जसो। जस्तो मैले नाम लिएँ, लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ,
देवकोटालाई भन्नुभयो हजुरले, लेखनाथ हजुर अत्यन्तै हजुर
बालकृष्ण समय पनि थिए। बालकृष्णलाई नास्तिक भन्थ्यो, म नास्तिक भन्दिनँ।
हजुर।
देवकोटालाई नास्तिक भन्थ्यो, म नास्तिक भन्दिनँ। लेखनाथ त भइहाल्नुभयो। त त्यस्ता साहित्यकार पनि थिएन नि। भानुभक्त पनि त साहित्यकार हुन् नि। आदि काव्य जसले लेखे त्यो कम थिएन। वाल्मिकी रामायण पनि त साहित्य हो नि। वास्तवमा सम्पूर्ण पुराण साहित्य हो, महाभारत साहित्य हो। त्यहाँ त सर्वत्र तपाईँ अध्यात्म पाउनुहुन्छ।
साहित्य त साहित्य हो। तपाईँ पनि त्यस्तो साहित्य लेख्नुहोस् न।
मैले पनि गजलहरू गाउँथेँ गुरुदेव लामो समयसम्म होइन।
ल
पछिल्लो समयमा चाहिँ जब मलाई आध्यात्मिक रुझान बढ्दै गयो, मैले अलिकति त्यो दिव्यता, अलिकति दर्शनहरू गजलमा खोजेँ र जो जो ठुला ठुला चिनिएकाहरूले नै कविताहरू गजलहरू दिँदाखेरि त्यो नपाइसकेपछि अझ यस्तो लेखिदिनुहोस् न भन्दा उहाँहरू रिसाउने र ठुस्किने भइसकेपछि मलाई म गजल क्षेत्रबाट नै पर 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 भएँ कि।
त्यही हो। जस्तो भानुभक्त पहिला गजलकार भनिन्छ, के अरे मोतीराम भट्ट, जता हेऱ्यो उतै मेरा नजरमा राम प्यारा छन्, यसो लेख्नु न गजल।
मोतीराम भट्ट गजलकार।
जता हेऱ्यो उतै मेरा नजरमा राम प्यारा छन्, कस्तो राम्रो गजल त्यो। त्यस्तो गजल लेखे त भइहाल्छ नि, म मानिहाल्छु नि म। त्यो पढाउनु पाए कस्तो राम्रो हो त्यो।
ब्रह्मै ब्रह्म देखेको त हो नि।
त्यस्तो पढाउनु पाए हाम्रा विद्यार्थी कस्तो हुन्थे त्यसो हो।
त्यस्तो गाउन पाए मैले नै गाउँथेँ कि, पछि मलाई त्यो अनि तिम्रो नाक राम्रो, तिम्रो आँखा राम्रो भन्ने गाउन नै मन लाग्न छोड्यो।
ल ए बर्बाद मान्छे नैतिक चरित्र भ्रष्ट गरेको छ वर्तमान साहित्यले। चरित्रवान बन्नुहोस् तपाईँका विद्यार्थीहरू।
त्यही त, नाक कान घाँटीवाला चाहिँ साहित्य म पढ्न गाउनै चाहन्न भनेर मैले पनि छोडेँ त्यसपछि।
ए केही न केही खालि अनुहार हेरेर, तिम्रो अनुहार हेरेर, त्यो नाङ्गो तस्बिर हेरेर हा वा वा, जस्तो अहिले यहाँ के त्यो कमेडियन भन्छन्, काम नलाग्ने, ए अर्काको नाङ्गो नाच देखाएर, अर्काको बदनाम गरेर, अर्काको उपहास गरेर हा हा गर्छन्, त्यो काम लाग्दैन।
स्ट्यान्डअप कमेडीहरू होइन।
त्यसबाट आत्मा आध्यात्मिक कल्याण
होइन, मैले जति पनि कमेडीहरू हेर्छु नेपाली चलेकाहरू, त्यहाँ यौन बाहेक केही पनि छैन।
हो, त्यही छ, सबै त्यही छ। त्यो भ्रष्ट हुन्छ, स्खलन हुन्छ, त्यसमा त्यो नगर्ने। म त्यही सन्देश दिन्छु। तपाईँले सन्देश खोज्नुभयो नि, त्यो अहिले नयाँ पुस्तालाई अथवा पुराना बुढा पुस्ता, मझौला पुस्ता, सबैलाई सन्देश के भने तपाईँको चरित्रबाट अरूले केही सिकुन्, तपाईँको जीवनबाट अर्काले केही लाभान्वित होस्। त्यो कस्तो भने एउटा आदर्श जीवन तपाईँको बनोस्। त्यो आदर्श के हुन्छ? अध्यात्मभन्दा बाहेक अर्को आदर्श हुँदैन। त्यस कारण तपाईँको जीवन अध्यात्ममय बनोस्। खाँदा, हिँड्दा, बस्दा, उठ्दा, बोल्दा
र अध्यात्म बिना साहित्य बन्छ बन्दै बन्दैन भन्ने पनि छैन नि। जस्तो गीताञ्जली होइन, ट्यागोरले कति दिव्य कुराहरू लेखेर चाहिँ अध्यात्मै राखिदिनु भयो।
ठिकै छ, त्यहाँ पनि अध्यात्मै छ। जस्तो उहाँ भन्नुहुन्थ्यो, त्यो रविन्द्रनाथ ठाकुर भन्नुहुन्थ्यो के भने बडो राम्रो छ उहाँको एउटा सूक्ति छ, त्यो के भने जता पनि परमात्मै छ, जता पनि परमात्मा छ। त्यस्तो उहाँका सूक्तिहरू धेरै छन्। त्यसो भने मैले भन्नु खोजेको के भनेदेखि अध्यात्म जस्तो खोज्यो भने त हाम्रो नेपाली साहित्यमा धेरै पुराना साहित्यकारहरूमा सर्वत्र अध्यात्म पाइन्छ, त अहिले नयाँमा पटक्कै पाइँदैन। अनि मैले भने अध्यात्म बिना साहित्य साहित्य हुँदैन हो पनि, अनि त्यति नभने
अनि यो कुरामा चाहिँ यौन प्रेम बिना जीवन पनि चाहिँ फेरि चाहिँ त्यसको सम्भव छैन भन्ने प्रश्न उठ्यो भने के भन्नुहुन्छ?
अनि त्यसमा केही छैन। त्यो यौन परमात्मा कृपाले स्वतः हुन्छ, स्वतः हुन्छ। त्यसो हुनाले त्यसमा कुनै आफू लागि पर्नु पर्दैन। भगवान्ले नियम छ, त्यो विधान छ। गर्भाधान पनि संस्कार हो, गर्भाधान पनि संस्कार हो। सबै कुरा संस्कारभित्र, 16 संस्कारभित्र पर्छन्। त्यसो हुनाले सबै कुरा परमात्माले व्यवस्था गर्नुभएको छ। भगवान्ले कृष्णले गीतामा भन्नुभयो, धर्माविरुद्धो भूतेषु कामोस्मि भरतर्षभ भन्नुभयो 7औं अध्यायमा। धर्म अविरुद्ध काम पनि मै हुँ भन्नुभयो। धर्म अविरुद्ध काम त्यही हो तमले हुन् भन्नुभयो। धर्मविरुद्ध भूतेषु प्राणीहरूमा जो काम वासना हुन्छ त्यो मै हुँ भन्नुभयो।
हजुर।
धर्ममा अविरुद्ध हुनु पर्यो। यहाँ त धर्म विरुद्ध काम वासना अनिखेरि कहाँबाट हुन्छ त? त्यसमा अहिले त के भने अब जे गरे पनि हुन्छ, ह्युमन के पनि हुन्छ, बायोलोजिकल निड भन्छन् आजभोलि, उनीहरूले सिकाए नि, जे गरे नि हुने, जोसँग गरे पनि हुन्छ।
हो।
अब त्यो नभन्नु त्यता भयो, त्यो मेरो बाणीलाई किन अपवित्र बनाऊ म?
साहित्यले पनि अध्यात्मलाई बोक्न सक्छ र साहित्यले पनि अध्यात्मको कुरा भनेर मान्छेलाई एउटा चाहिँ निर्माणसम्म पुर्याउनु चाहिँ।
सक्छ, अवश्य सक्छ, सुखी बनाउँछ। त्यो विद्यार्थी सुखी हुन्छ भोलि, ती गुरु सुखी हुन्छन्।
जस्तो आजभोलि म सुन्दैछु अब के नैतिक शिक्षा दिनु पर्यो विद्यार्थीलाई भन्न थाल्छ, तिनीहरूको घैँटामा पनि घाम लाग्यो। अब भोलि आध्यात्मिक शिक्षा दिनु पर्यो भन्न लाग्यो भने बडो राम्रो
त्यो त यति सुन्दर मानव जीवन हो यो, अझ सुन्दर पार्ने कसो गरी हो, गरी काव्य सुधा रसपान अरे भनेर चाहिँ भनिएको छ नि धरणीधरले, त्यो चाहिँ त्यो खालको चाहिँ काव्यको कुरा गरिया हो।
हो। धरणीधरको हो, ठिक चाहियो चाहियो, त्यस्तो चाहियो। ल पुग्यो होइन?
साह्रै सुन्दर गुरुदेव, साह्रै सुन्दर। हजुरको आशीर्वाद रहिरहोस्, हामी पनि त्यो मार्गमा अग्रसर हुन सकौँ।
ल ल हो, खुसी लाग्यो तपाईँको यो बसाइ बडो राम्रो, मिठा मिठा प्रश्न गर्नुभयो।
जय जय श्री राधे।
मैले पनि आफूले जे जानेको छ त्यही कुरा भने। म चाहिँ निर्भीकतापूर्वक, कसैले केही डर छैन, कसैले सोध्यो भने म उत्तर दिउँला। कसैले फोन गरेर तपाईँले यस्तो यस्तो भन्नुभयो, त्यो चाहिँ मलाई चित्त भएन, ल भन्नु नि त, कुन चाहिँ के गरेर चित्त हुन्छ। जथाभावी गर्नु त मलाई पनि चित्त बुझ्दैन। होइन भने शास्त्रले यही भन्यो, मेरा गुरुहरूले यही सिकाए, मेरा कृष्णले रामले यही सिकाए, वशिष्ठले यही सिकाए, याज्ञवल्क्यले यही सिकाए, मेरा पिता पुर्खा मेरा गुरुहरूले यही सिकाए, त्यही सिकाएको कुरा मैले भनिदिएँ भने ठिक, म निडर भएर भन्न सक्छु। अब भोलि पर्सि पनि आउनु होला, भन्न सोध्नु होला, म भन्दै जान्छु। जसम्म बोल्न सक्छु त्यति बेलासम्म भन्दै जान्छु, नभए मेरो जुममा जोडिनुहोस्।
क्या बात, अवश्य पनि हो। र यो कार्यक्रम हेर्ने सम्पूर्ण दर्शकहरू जसले चाहिँ पहिलोचोटि यो अन्तर्वार्ता हेर्नुभएको छ भने जुममा गुरुदेवको नियमित रूपमा बिहान ठ्याक्क 7 बजेबाट सुरु हुन्छ, 8 बजेसम्म जुम हुन्छ।
बिहान 7 बजे ठिक, 8,
त्यसमा चाहिँ हजुरले जोडिएर सत्सङ्ग सुन्न सक्नुहुन्छ, गुरुदेवलाई चाहिँ एकदम आफ्नो मानेर प्रश्न सोध्न सक्नुहुन्छ, सबै गर्न पाइन्छ त्यहाँ, होइन त?
बस ठिक, एकदम राम्रो।
ल हुन्छ गुरुदेव, जय होस्।
ल ल जय होस् नारायण, जय होस्। पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
नारायण नारायण। पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम
ओम जय हो जय हो नारायण नारायण नारायण, जय हो जय होस्।
जय होस्। बडा दिव्य दिव्य गुरुदेव, दिव्य गुरुदेव।
The Secrets of Life with Subash Agam.